भनेपछि त हौ ओ यो कुन बगर हो? यहाँ त अघि पनि एकचोटि डुबियो, खै कहाँ थाहा भएन। पारी हेर्नुहोस् यस्तो छ, सुनसान बस्ती। यता पछाडि बाख्राहरू पनि छन्, चर्दैछन्। गोठाला कहाँ हुनुहुन्छ थाहा भएन, तर तल हेर्नुहोस् तमोर।
हेलो सम्पूर्णमा, welcome to my YouTube channel Chunhang YouTube च्यानलमा सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्दै, साथीहरू नयाँ हुनुहुन्छ भने मेरो चुनहाङ युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै अगाडि बढिदिनुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू भन्दै, अहिले पनि म धरानदेखि सुबाङसम्मको यात्रा मेरो अगाडि बढिरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। कोरिडोर बाटो म जाँदैछु, के कस्तो छ कोरिडोर बाटोमा अब हेरौँ, अगाडि बढौँ। भिडियोलाई कन्टिन्यू हेर्नु प्लिज भन्न चाहन्छु फेरि पनि मेरो प्रिय साथीहरूलाई।
आज कुन चाहिँ सिकाइ छ कि?
अँ त्यो त्यो छ, तर यहाँ छैन जस्तो छ।
ए ल छैन।
के रिचार्ज पाउँछ? रिचार्ज छैन, छैन अरे हौ। अब जाउँ,
म टोपी लाउँछु ल।
टोपी ए लाउनु लाउनु, धुलो त उडिसकेछ नि।
नवीन दाइ आउनुहुन्छ भरे।
अब चाहिँ हामी भनेको कोरिडोरतर्फ लाग्यो साथीहरू। यहाँ चाहिँ पाउँछ
बिहान गरिदिनु भयो भने त बिहानै सबै काम बसेरै मिलाइदिनु पर्ने हुन्छ।
कोरिडोरको बाटो यस्तो छ है साथी, एकदम तुफान हिँड्दैछौँ हामी,
भोलि त्यहाँ हाम्रो लुम्जेल पनि छ, त्यतिखेर नवीन दाइ बिहानै लुम्जेलमै जानुपर्छ होइन।
दामी छ। पुरा बाटो त राम्रै रहेछ।
दाइलाई नै कल गरेर गरिदिनु, भोलि बिहानैको काम भएको कारणले गर्दाखेरि नि। ल ल, भएन अरे।
यहाँ पोहोर पहिले नै होला सायद त्यो। कुन दामी ठाउँ पो आयो हो यो कोरिडोर बाटो, धेरै रमाइलो लाग्छ मलाई हिँड्नु।
पहिला हिँड्नु भएको छ
पहिले हिँडेको एकपल्ट। ओ यो कुन बगर हो? यहाँ त अघि पनि एकचोटि डुबियो, अब आज कहिले पुगिन्छ? गाह्रो छ साथीहरू, गाह्रो छ। ओ रमाइलो छ। ओ ल ल
आकार मात्रै देख्यो क्या यहाँ चाहिँ।
ओ
एउटा चाहिँ अर्को चाहिँ उताबाट त्यो फलाम बनाउने चाहिँ मसिनो टुक्रा आउँछ क्या, अनि टुक्रा आएर यता चाहिँ भट्टीमा लगाएर अनि यसै फलामको चाहिँ त्यो निकाल्ने त्यही खालको हो।
ए ओ
अब अर्को चाहिँ नेपालमै भएको कच्चा त्यो फलामको चाहिँ अब यो टुक्रा टुक्रीहरू यो तार सार हुँदैन, यस्ता काँटी साँटी यी तमाम कुराहरू चाहिँ के त भन्दाखेरि भेला गर्ने
ए अनि त्यसैको बनाउने।
अनि भेला गर्ने अनि त्यसको चाहिँ के त भन्दाखेरि त्यो पखालेर बनाउने।
ए आफै त
अनि कहिले कहिले फलामहरू कच्चा हुनुको कारणले
त्यो भाँचिन्छ नि पुडिक पुडिक, त्यो ऊ त्यहाँ देखाइराखेको हुन्छ हो। त्यस्तोहरू चाहिँ नेपालमै उत्पादन गरेर हो कि भन्ने।
बनाएकोहरू हुन्छ क्या त्यो। अनि त्यो मिलेन भने भाँचिन्छ।
सिमेन्ट पनि फेरि त्यस्तोहरू देखाएको छ, काम नगरेको नपक्रेको
सिमेन्टहरू नगरेको हुन्छ।
हो। यहाँ चाहिँ कस्तो रमाइलो। यो चाहिँ के अरे दाइ? यहाँदेखि यता चाहिँ
उता साँगुरीगढी, यहाँदेखि यता अब चौबिसे, उता धनकुटै भइहाल्यो पारिपट्टि।
चौबिसे, अँ त्यो धनकुटा, यो चाहिँ चौबिसे पाँच थर।
यो के अरे ऊ भएको ढुङ्गा भएको यही हो। हजुर, एउटा युमा थाकेलुङ भन्ने ढुङ्गा भएको ठाउँ।
ए यो माथिको डाँडा हो सर?
अनि त्यो घेर्दै गरेको अहिले,
ए यही, ए त्यहाँ जाँदा त हुन्थ्यो।
अनि यहाँ देखिँदैन है,
वरिपरि वाल लगाएको छ नि त।
ए
त्यो भित्र छ
भनेपछि यो पाँच थर पऱ्यो कि कुन कहाँ पऱ्यो सर?
यो धनकुटा भयो,
ए यो धनकुटै हो। यो चाहिँ कुन गाउँपालिका?
यो चौबिसे गाउँपालिका,
यता धनकुटा चौबिसे गाउँपालिका, उता चाहिँ ओ साँगुरी डाइरेक्ट परको बगर मूलघाटतिरैको।
उता साँगुरी गढी गाउँपालिका।
भनेपछि त हौ कस्तो दामी यहाँ चाहिँ बसेर आनन्दले चिसो खाँदै त्यो हेर्नुपर्ने नि, रमाइलो छ हौ। के गर्ने साथीहरू, अब एकचोटि यहाँ यो माथिको चाहिँ के अरे दाइ?
युमा थाकेलुङ
ए हाम्रै पुर्खाहरूको
तान भनेको युमाले पहिला तान
भनेपछि ल ल है साथीहरू, हामी चाहिँ अहिले त्यो धनकुटाकै युमा थाकथाकलुङ थाकेलुङ, युमा थाकेलुङ चाहिँ यहाँ पर्दो रहेछ।
थाकेलुङ थाकेलुङ थाकेलुङ
हाम्रो लिम्बूको चाहिँ भनौँ न बोजूहरूले चाहिँ यहाँ तान बुन्ने ठाउँ अरे पहिले। त्यहाँदेखि उता चाहिँ साँगुडी गढी होइन कि यता चाहिँ उता साँगुडी गढी, यता चौबिसे धनकुटा होइन त।
चौबिसे
एकदम रमाइलो छ। अब हामी यसो आयौँ, रमाइलो तरिकाले घुमिरहेका छौँ। हाम्रो यात्रा जारी छ। अब कहिले पुगिन्छ हाम्रो त्यो डेस्टिनेसनमा। अहिले यहाँ माथि माथि पनि उग्रिएको छ साथीहरू, हेर्नुहोस्। हाम्रो यो धनकुटै हो होइन त?
धनकुटै।
यो पारीको कस्तो विरक्त लाग्दो ठाउँ हो। तर अब त अब यो रोड पुग्यो, राम्रै हुन्छ। बाटो चाहिँ खराब छ।
त्यो त्यसले ल्यायो भने चाहिँ पछि केही हुँदैन कि, त्यसले चाहिँ माटो लगाइदियो अनि पछि लते
ओह दाइ लाग्यो। अब त्यहाँ टुप्पा उठेको छ कि त्यसले चाहिँ गडबड गर्छ होला एकदम। हामी अहिले यहीँ छौँ। लु तपाईँ निस्किनुहोस् ल, भरे फेरि दुईजनाको
ल यहाँ पनि ल
तनाव हुन्छ। यताबाट जान्छु म, यता। आया ए ओहो ओहो ओ अरे हौ मर्गेली हुन्छ होला। ल आउनु त।
त्यो चाहिँ भित्ता बनाउनु भन्दा यहीँनिर ठाउँमा बनाएर
डाइरेक्ट पुल बनाउँदा हुन्थ्यो नि त होइन त?
होइन, त्यसो बनाउँदा पनि डाइरेक्ट बनाउँदा हुन्थ्यो, तर अलि हाइट मुनि हुन्छ भनेर होला गहिरो।
ए ए यहाँ त यो पुलै बनाउँदा पनि कति दुईमा आत्तेरिका हो, ढिलो आयो। अहिले पनि हामी यहाँनिर आएको छौँ यासकतिर। यस्तै छ, घाम लागेको छ, आनन्द छ, हावा चलेको छ पारी, अनि हेर्दा रमाइलो लागेको छ साथीहरू। साथीहरू हामी कहाँ आयौँ अरे?
साथीहरू हामी पनि अहिले रातिको मात्र भिडियो किन ल्यायौँ भने दिउँसो चाहिँ पानी परिरहेको थियो सिमसिमे होइन, भिडियो गर्न अलिकति मिलिरहेको थिएन। हाम्रो अलिक क्यामेरा पनि भरे बिग्रियो भने त हामीलाई तनाव हुन्छ, त्यही भएर हामी चाहिँ अलिक सेफ भएर हिँड्यौँ पानीबाट।
गाउँ देख्नु खोज्दा
अनि अहिले चाहिँ एक्कासी राति मात्र हाम्रो भिडियो तपाईँहरू सामुन्ने फेरि जोडेर अगाडि बढाइरहेको छौँ साथीहरू।
यस्तो हो तपाईँको कस्तो हो? यस्तो भइसक्यो, अब के गर्नु, यहाँ यस्तो भयो, हामी बिजोग छौँ। साथीहरू हाँसो ठिक्क पऱ्यो भन बाई। यो चाहिँ पारी अट्ठाइको गाउँ हो, दाइ हुनुहुन्छ। उहाँ चाहिँ ऊ माथि यो माथि जाने बाटो यता माथि यस्तै छ। अब हाम्रो चाहिँ यात्रा यसरी नै यहाँ सुरु हुँदैछ। हेर्नु साथीहरू, गाह्रो छ गाह्रो छ, भाइरल डाँडामा हामी छौँ, के गर्नु, एकान्तमा बसेको छौँ। माझीटार हेवा खोला माझीटारमा हामी आएर यहाँ बिजोग भएको छौँ। यहाँदेखि कहाँ जानुपर्ने थाहा छैन, यी खोलामा डुबेर डुबिहाल्यो, के गर्नु, खुट्टा बिजोग छ। साथीहरू हामी चाहिँ यहाँ भर्खरै सुबाङ मुनि आइपुग्यो, जेबाले मुनि पारी त्यो परको चाहिँ कुन अरे दाइ, त्यो परको पारी ढुङ्गे साँगो होइन, निगुरादेन, त्यो बत्ती बल्ने ठाउँ चाहिँ निगुरादेन हो। त्यो माथिको हामपाङ छेन्ताङ के भन्ने ठाउँ हो। भनेपछि यतापट्टि त्यो पारीदेखि पाँच थर, यो पारीको पाँच थर होइन, ए होइन पाँच थर भन्दा त्यो हस्तापुर मुनिको काभ्रे, यो फेरि यो पारीको चाहिँ तेह्रथुम अठराई भन्दै अब यतापट्ट पर चाहिँ भर्खर हामी आएको बाटो। यी साथीहरू हामीलाई त एकदम तनाव भयो। अब यहाँदेखि यता माथि जाने बाटो छुटिन्छ भन्छन्। अब हामी चाहिँ यी हेर्नुहोस् साथीहरू, मर्यो मर्गै हाम भयो साथीहरू, के गर्ने, जिन्दगीको गोरेटोमा यस्तै हुन्छ, गिटी नै गिटी छ, गिटी नै गिटी छ भुइँमा भने यहाँ खुट्टा बिजोग छ, हिलै हिलो छ, भिजेर अघि नै हिलो लागेको थियो, खोलामा आएर सुक्यो, ए हिलो चाहिँ बगायो तर चिसो छ। यहाँ यस्तो भयो, लडेर हालत गम्भीर भयो, यस्तो छ बाइकको हालत, यस्तो छ हेर्नुहोस् साथीहरू, यस्तो छ हाम्रो बाइकको हालत, के गर्ने, पड्याङ गरेको थियो, यी गयो कि के भयो थाहा छैन, जान त गएको रहेनछ। ठिक छ, हामी सुबाङ मुनि आइपुगिसकेको छौँ। हामी यो ठाउँमा छौँ, कहाँ हो कहाँ थाहा छैन, सुबाङ मुनि भनेर भन्छन्। र यो पार्टी चाहिँ यहाँ छ, हेर्नुहोस् पार्टी पौवाहरू। यहाँदेखि यो माथि जाने भन्छ, यो माथि कहाँ हो, अब हामी हरायौँ हरायौँ, कहाँ गयौँ गयौँ थाहा छैन, के गर्ने।
हेलो साथीहरू, हामी भने रातिको 12 बजे मात्रै सुबाङमा आइपुग्यौँ। त्यही भएर भिडियो चाहिँ अहिले बिहान मात्र गरेको हो। हाम्रो चाहिँ यहाँनिर दुःखको कार्यक्रम थियो, त्यही भएर सबैजना हामी भेला भएको छौँ। हेलो साथीहरू, गुड मर्निङ। अहिले भने हामी हुँदैछ छैन यहाँनिर सुबाङको मुनि गाउँमा छौँ। गाउँमा यहाँ राति 12 बजे हामी आयौँ, सुत्यौँ, बिहान फेरि 5 बजे उठ्यौँ। हाम्रो निन्द्रा पुगेको छैन। अब हामी चाहिँ यसरी नै आज हाम्रो यात्रा फेरि यसरी नै अगाडि बढ्नेछ। साथीहरू, के गर्ने, गाह्रो छ जिन्दगानीमा।